जानिन छु मैले मनको माया देखाउन सकिन छु तिम्रो मनमा माया लेखाउन, सबै दोष मेरै भनी मानौँ म कसरी। भन्नु क्वेसनै रङ जस्तो लाग्छ because
यतिका गीत हुँदा पनि हिट भएको तुलनामा चर्चा चाहिँ अलिक कम भएको हो कि?
प्रायः मलाई पहिल्यैदेखि अब
रचना रिमाल होइन, उहाँको चाहिँ चर्चा धेरै जस्तो कहिलेकाहीँ मान्छे झुकिँदो रहेछ क्या होइन, के भएर होला नि यस्तो
झुकिन्छ अफकोर्स हम त्यसमाथि उसको मेरो रजिना उसको रचना झट्ट सुन्दाखेरि एउटै प्रनाउन्स गरे जस्तो हुन्छ। इभन उता रेकर्डिङमा पनि यस्तो धेरैचोटि त्यस्तो भयो। अब मलाई बोलाउनु पर्ने ठाउँमा बहिनी पुग्ने,
चाहिँ होइन, यो गीत नगाऊ मेरै फिल्डमा साथ दियो भन्नुहुन्न।
उहाँले चाहिँ सकेसम्म यता होइन कि उता तिम्रो आफ्नै काममै एक्टिभ हो भन्ने। हाँस्न म बिर्सेको थिएँ, थिएनन् कुनै सुरु गरेर मेरो ठ्याक्क एल्बम लन्च चाहिँ म 13 इयर्स हुँदाखेरि निस्केको थियो मेरो, र मैले प्लेब्याक पनि 12 वर्षदेखि नै गरिसकेको थिएँ।
पहिलो गीत चाहिँ कुन थियो?
दुःख चिन्ताले विदेशीका नेपाली दाजु भा पिएचडी चाहिँ गर्छु। म तिम्रो भइसकेँ तिमी मेरो बन्नुला, ओ नै नभन्नुला।
विवाह चाहिँ कसरी भयो, लभ म्यारेज अथवा एरेन्ज म्यारेज के हो?
हाम्रो चाहिँ लभ म्यारेजै हो र जिङ्गलको लागि नै अप्रोच गर्दाखेरि चिनजान भयो र जिङ्गल चाहिँ अहिलेसम्म गरेको छैन, हामी मिङ्गल चाहिँ भइसक्यो। बिजनेसमा पनि म फाइनेन्सियल हेर्छु, मैले मेरो आफ्नो पढाइ एमबिए गरेको होइन, सो त्यसको पनि अलिकति
चाहिँ के चर्चा आयो भने विवाहपछि चाहिँ तपाईँ अलि हराउनु भयो।
होइन। त्यस्तो त्यो मान्छेलाई चाहिँ मेन्टली कस्तो लागेछ भने सयौँ जुनी पाउन सकिन्छ सकिन्न यो जुनी त हजुरैलाई भो।
मनपर्ने मेल सिङ्गरको हुनु?
एकदमै मिनिमम प्राइसमा मेरो एउटा एल्बमको लागि अब घर पनि त्याग दिन्छु, त्यो बेचेर गर्छु। सो जुन दिन तिमीलाई मेरो अभाव महसुस हुनेछ, तिमी आउन सक्छौ।
नमस्ते सबैजनालाई, म गायिका मेलिना राई। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ Swarnim Nepal online television. Please subscribe गर्न नभुल्नुहोला।
यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
हजुर एकदमै।
कार्यक्रमको लागि चाहिँ इलाम आउनुभएको छ होइन, थोरै बताइदिनुहोस् न। हुन त इलाम यसभन्दा अगाडि आउनुभएको होला होइन, अब पछिल्लो समय इलाम आउँदा इलाम कस्तो लाग्यो हजुरलाई?
इलाम त मेरो एउटा one of the favourite place भन्दा पनि हुन्छ नेपालभरिमा, एकदमै आराम लाग्ने। मैले अस्ति हिजो आउने बित्तिकै पनि हाम्रो दाइलाई भन्दै थिएँ, मैले हाम्रो सञ्जय दाइलाई, मलाई के अरे इलाम चाहिँ आउँदाखेरि एकदमै स्वर्ग नै आएको जस्तो फिल हुन्छ। अब यो ग्रिनेरी यति धेरै छ, आँखाले एकदमै शीतल पार्छ आँखालाई नै होइन। एक त आउँदा आउँदा त्यसमाथि एकदमै शीतल इन्भाइरोमेन्टै यस्तो छ कि मलाई इलामले चाहिँ जहिले पनि तानिरहन्छ। इलाम प्रोग्राम भएपछि नै चाहिँ मलाई कहिले पनि भन्नु मन पर्दैन। इलाममा थुप्रै प्रोग्राम गरेँ मैले, राँकीमा धेरैचोटि गरेँ, फिदिममा प्रोग्राम गरेँ, ताप्लेजुङमा गरेँ होइन, र यसपालि फिकलमा गर्दैछु। सो मलाई चाहिँ यो इलाम आउँदाखेरि चाहिँ जहिले पनि एउटा एक्साइटमेन्ट चाहिँ भइ नै रहेको हुन्छ।
तपाईँ अब होइन एकदमै राम्रो राम्रो गीतहरू छ नि तपाईँको होइन, लगभग 3000 भन्दा पनि बढी होला गीतहरू होइन?
5000 कटिसक्यो।
हजुर हो हजुर।
हजुर,
यो गीत हिट भएको तुलनामा चर्चा चाहिँ अलिक कम भएको हो कि जस्तो हामीलाई आभास हुन्छ, के भएर यस्तो भएको होला?
प्रायः मलाई पहिल्यैदेखि अब 2 दशकै भनौँ, 20 इयर्सै भयो म म्युजिक एकदमै सानो 8 वर्षदेखि 9 वर्षदेखि लागेको होइन, अलमोस्ट 20 इयर्सै हुन लागिसक्यो यो इन्डस्ट्रीमा। प्रायःले कम्प्लेन गर्नुहुन्छ रजिना अगाडि देखिँदैन, किन छाया परेको भन्नुहुन्छ। तर अब मलाई चाहिँ कस्तो लाग्छ भने जहिले पनि मेरो एज अ व्यक्ति भन्दा पनि मेरो आवाज नै चिनियोस् भन्ने चाहिँ मेरो जहिले सानोदेखि प्रायोरिटिज, र म अलिकति फ्रन्टमा आउन नरुचाउने भएर पनि होला सायद होइन। त्यो सबैको आफ्नो आफ्नो पर्सेप्सन हो र सबैको पर्सेप्सनलाई रेस्पेक्ट पनि गर्नुपर्छ जस्तो लाग्छ। तर अब अलिअलि त्यही हो, म सोसियल मिडियामा अनि यताउता धेरै चाहिँ एकदमै एक्टिभ हुँदिनँ, त्यो मेरो आफ्नो पर्सनल चोइस हो। सो मलाई चाहिँ त्यही भएर नै होला जस्तो लाग्छ मेबी। हजुर,
अहिले हाल चाहिँ कतिको व्यस्त हुनुहुन्छ यो कन्सर्टहरू भयो, गीत रेकर्डिङ लगायतहरूमा।
हजुर, गीत रेकर्डिङहरू राम्रो राम्रो गीतहरू एकदमै भर्खरै गरेको छ र सुटिङहरूमा पनि गएको छ, गीतहरू फ्लोरमा गइरहेको छ होइन। र मैले चाहिँ यसपालि यही एक महिना अगाडि मात्रै फ्युजन, एउटा लोक फ्युजन पनि गरेको छु, असाध्यै राम्रो गीत छ। सो भइरहेछ भनौँ न गीतहरू, मेरो आफ्नो साङ्गीतिक, पारिवारिक, मेरो आफ्नो बिजनेस यता सबै नै हजुर व्यस्त नै छु भनौँ।
अब तपाईँको सबै खालको गीतहरू छ प्रायः होइन, अब प्रेमकोदेखि लिएर बिछोडकोदेखि लिएर नाच्न मिल्ने होइन, सुन्न मिल्ने सबै खालको गीतहरू रहेको छ। यतिका सुपरहिट गीत हुँदाहुँदै पनि नि अब देश विदेशमा कार्यक्रमहरू पनि भइ नै रहेको छ, तर पनि तपाईँभन्दा नि जुनियर रचना रिमाल होइन, अब उहाँको चाहिँ चर्चा धेरै जस्तो कहिलेकाहीँ मान्छे झुकिँदो रहेछ क्या होइन। अनि तपाईँभन्दा हजुर हजुर भर्खरै आउनुभएको हो नि त उहाँ त, हुन त गीतको हिसाबले त कति त हिट गीतहरू पनि छ, तर पनि अब किन होला तपाईँ त उहाँभन्दा त अब रचना रिमालभन्दा त धेरै सिनियर कता हो कता होइन, त कलाकार भनौँ न, हुन त उहाँलाई अब हामीले चाहिँ डोमिनेट गर्न खोजेको होइन, उहाँको पनि राम्रो गीतहरू छ, यहाँ इलाममै पनि आएर कन्सर्ट गरिसक्नु भएको छ, तर पनि मान्छे चाहिँ झुकिँदो रहेछ नि, के भएर होला नि यस्तो?
झुकिन्छ अफकोर्स, त्यो हामी नै अलिकति सेम नाम भयो भने हामी नै झुकिन्छौँ। त्यसमाथि उसको मेरो रजिना, उसको रचना झट्ट सुन्दाखेरि एउटै प्रनाउन्स गरे जस्तो हुन्छ। इभन उता रेकर्डिङमा पनि यस्तो धेरैचोटि त्यस्तो भयो। अब मलाई बोलाउनु पर्ने ठाउँमा बहिनी पुग्ने, बहिनीले बोलाउने ठाउँमा मैले फोन उठाउने, त्यस्तो धेरै भयो होइन। सो त्यो नामले नै गर्दाखेरि होला त्यो अलिकति मान्छे झुकिने। तर होइन, तपाईँले भन्नुभएको जस्तो नयाँ ट्यालेन्टहरूले पनि आउनुपर्छ। अब अहिलेको जेनेरेसनको अब अलिकति बहिनीले पनि गरिरहेको छ होइन, ऊ अलिकति उसलाई चाहिँ तपाईँहरूले भन्नुभएको जस्तो क्यामेरा अगाडि आउनु मनपर्छ उसलाई चाहिँ, त्यही नै फरक होला सायद। बहिनी पनि गर्दैछ, उसलाई म त जहिले पनि एकदमै आशीर्वाद र बेस्ट विसेस चाहिँ भनिरहेको हुन्छु, राम्रो गर्नुपर्छ। अब होइन सधैँ हामीले नै गर्नुपर्छ, हामी सधैँ गर्नुपर्छ। एउटा मान्छे जहिले पनि एउटै फेजमा हुन्छ भन्ने छैन। हामीले गर्ने हाम्रो त्यो भइसक्यो, हामी कन्टिन्यू गरिरहेछ, तर अब हामी पछिको जेनेरेसनले पनि त गर्नु पऱ्यो नि होइन। सो त्यो राम्रो हो नै भन्छु म चाहिँ।
अब तपाईँको श्रीमान बिजनेसम्यान होइन, विनोद श्रेष्ठ होइन, अब हामीले चाहिँ त्यो विभिन्न सोचहरूमा पनि होइन, श्रेष्ठ टेलरिङको एज ए प्रायोजकको रूपमा अथवा सपोर्टरको रूपमा हामीले विज्ञापनहरू पनि देखिरहेका हुन्छौँ होइन। आफ्टर म्यारिज श्रीमानले चाहिँ होइन यो गीत नगाऊ मेरै फिल्डमा साथ दियो भन्नुहुन्न, के छ, कस्तो छ?
उहाँले त्यो सकेसम्म यता होइन कि उता तिम्रो आफ्नै काममै एक्टिभ हो भने। अब इभन यसपालि म मेरो फ्यामिलीसँगै आएको छु, मेरो हस्बेन्ड र मेरो बाबु छोरा पनि आएको छ होइन। अब त्यस्तो मनै नपराउनु भए त सँगै पनि आउनुहुन्न थियो होला। सो एकदमै एक्टिभ हुनुहुन्छ, आफै ड्राइभ गरेर। मलाई कहिलेकाहीँ एयरवेज आउँदाखेरि चाहिँ एङ्जाइटी हुन्छ, मलाई कहिलेकाहीँ चाहिँ एकदमै नै त्यो चढ्नै नपरोस् जस्तो हुन्छ। सो ल म अलिकति अहिले फ्री छु, हाम्रो अफ सिजन हो अहिले चाहिँ, सो म तिमीलाई ड्राइभ गरेर लान्छु भनेर आउनु भएको छ। यत्रो बाटो आउनु भएको छ, सपोर्ट नगर्नु भए त अफकोर्स आउनुहुन्न थियो होला। सो उहाँको त एकदम सपोर्ट छ मलाई,
भनेपछि जे होस् श्रीमान लगायत परिवारको सपोर्ट छ।
सबैको सपोर्ट छ। हजुर
त्यो विवाहपछि चाहिँ कतिको व्यस्त हुनुहुन्छ यस्तो सोजहरू कन्सर्टहरूमा?
गरि नै रहेको छु मैले। अब होला मैले आफ्टर म्यारिज त नभनौँ, तर अब अहिले बिस्तारै आफ्टर कोरोना चाहिँ अलिकति स्लो चाहिँ भइरहेछ र मैले छानेर पनि गरिरहेको छु प्रोग्रामहरू जथाभावी जहाँ त्यही जाने इजिली। अब मलाई म पहिल्यैदेखि नै रजिना अलिक सेलेक्टिभ छ चाहिँ भन्नुहुन्थ्यो होइन, त्यो हुनु पनि पर्छ जस्तो लाग्छ। Because मलाई आफैले चित्त बुझाएको छैन भने मैले गरेर त्यो काम राम्रो हुन्छ जस्तो पनि लाग्दैन मलाई होइन। सो आफ्टर कोरोना चाहिँ अलिकति मैले हो कम चाहिँ गरेको हो, तर मान्छेले भन्नुहुन्छ नि हरायो, मैले मेरो आफ्नो लाइफै यसलाई दिएको छु, हराउने त कुरै हुँदैन। मलाई तिमीले सास फेर्न छोड है भने जस्तै हो क्या, म्युजिक छोडेको हो भन्ने क्वेसन सोध्नु र तपाईँले सास फेर्न छोड्या हो भनेर मलाई एउटै लाग्छ। सो यो कहिले पनि छोड्दिनँ, यो त मेरो प्रोफेसन, मेरो लाइफै हो, मैले पूजा गरेर यत्रो मेहनत गरेर गरेको काम हो नि त। सो छोड्ने र कम हुने त छैन, चान्सेस छैन।
यस बेला अब हाम्रो श्रोता दर्शकहरूलाई होइन एउटा गीत कुनै एउटा।
यहाँ त अब थुप्रै मलाई एकदमै मन पराएर जहिले पनि रिक्वेस्ट, इभन मेरो अब कन्सर्ट गर्छु भनेपछि पेजमा यति धेरै म्यासेज आएको छ मलाई यो गीत चाहिँ सुनाइदिनु है भनेर। सो प्रायःले पानीको फोका भन्नुहुन्छ, संयोजनी भन्नुहुन्छ। सो अलिकति म पानीको फोका नै गाइदिउँ होला है त। जानिन छु मैले मनको माया देखाउन सकिन छु तिम्रो मनमा माया लेखाउन, सबै दोष मेरै भनी मानौँ म कसरी, सबै दोष मेरै भनी मानौँ म कसरी, तिमीलाई पराई पनि
हजुर, धेरै। अब बुबाले चाहिँ तपाईँको एल्बम निकाल्दाखेरि घरै बेच्नुभएको भन्ने के थियो खास यो चाहिँ घटनाक्रम?
यस्तो हो, अब यो चाहिँ 20 भने 21 इयर्सै भइसक्यो होला। त्यो बेला चाहिँ कस्तो छ सिचुएसन भने मान्छेसँग क्यास धेरै हुँदैन थियो, प्रपर्टी नभएको होइन। हाम्रो चाहिँ फार्म हाउस थियो हेटौँडामा होइन। अब अहिलेको भ्यालुएसन गर्ने भए त त्यो कति पुग्छ कति पुग्छ, त्यो बेला एकदमै मिनिमम प्राइसमा मेरो एउटा एल्बमको लागि अब भनौँ न सबै 8वटा एल्बम अनि भिडियो चाहिँ एटलिस्ट 5-6वटा बनाउनु पर्ने हुन्थ्यो। त्यसमाथि टप भिडियो डाइरेक्टरसँग ड्याडीले बनाइसक्यो हो भिडियो सबै। सो त्यसको लागि भए पनि ड्याडीले त्यो घर पनि त्याग दिस्यो, त्यो बेचेर गर्छ। सो यस हजुर, ड्याडीले हो त्यो।
भनेपछि जे होस् सानैदेखि भनौँ न परिवारको राम्रो सपोर्ट,
एकदमै मेरो ड्याडी चाहिँ कस्तो भने हामी तिनजना, मेरो सिब्लिङ तिनजना, मेरो भाइ मेरो दिदी, अनि तिनजनालाई बच्चालाई भनेपछि मुठी नै दियो भने पनि निकालेर दिने खालको मान्छे होइसिन्छ। सो एकदमै मेरो ड्याडी त अब मैले सायद त्यति स्ट्रगल केही पनि गरिनँ होला, मलाई म जे छु त्यो मेरो ड्याडीको कारण नै छ।
किनभने अब अभिभावकहरूको चाहिँ भनेको मासिक तलबै आउने खालको होइन, के काम गरोस् भन्ने हुन्छ, गीत गाउने त अब त हजुर
एक्ज्याक्टली, त्यसमाथि गभर्मेन्ट सरकारी जागिर मेरो ड्याडी नेपाल ब्याङ्कमा होइन। सो कति नै हुन्छ अब त्यो 20, 24, 25 इयर्स अगाडि, 20 इयर्स अगाडि तलब कति हुन्छ आफै उ गर्नु होइन। सो त्यसले चाहिँ अब एल्बमै गर्ने यो नै गर्ने भन्ने थिएन। सो हजुर ड्याडीले त्यो चाहिँ धेरै नै मेरो लागि एउटा
उहाँले चाहिँ गीत सङ्गीतमै लाग्नको लागि नै इन्करेज गरिरहनु भयो।
कोर्स। मलाई चाहिँ 4 वर्षदेखि नै मैले तोते बोलीमै गीत गाउँथेँ अनि ड्याडीले चाहिँ गीत आवाज एकदमै राम्रो छ भनेर चान्स खोजिरहेको थियो। त्यो एकदमै राम्रो गुरु भेटेर मलाई 8 वर्षदेखि क्लासिकल्ली जोइन गराइदिइसक्यो। त्यो बेला त म्युजिकमा लाग्नुपर्छ सिक्नुपर्छ भन्ने त इभन 10% पनि थिएन होला, त्यसमाथि छोरी बच्चाहरूलाई होइन। अनि त्यस्तो सिचुएसनमा पनि ड्याडीले मलाई तिमीलाई स्टडिज गर, स्टडिज चाहिँ छोड्नु हुँदैन, तर तिम्रो म्युजिक तिम्रो आवाज यस्तो छ, तिमी म्युजिकमा लाग्नुपर्छ भनेर चाहिँ सधैँ सपोर्ट गरिरहेको छ। हजुर,
तपाईँले होइन 11 वर्षको उमेरमा गीत रेकर्ड गर्नुभएको होइन, यदि म गलत छैन भने, र 14 वर्षमा चाहिँ एल्बमै निकाल्नुभयो, कसरी यो सम्भव भयो?
मैले एल्बम चाहिँ रेकर्डिङ चाहिँ 10-11 इयर्सदेखि सुरु गरेर मेरो ठ्याक्क एल्बम लन्च चाहिँ म 13 इयर्स 12 क्रस 13 हुँदाखेरि निस्केको थियो मेरो। र मैले प्लेब्याक पनि 12 वर्षदेखि नै गरिसकेको थिएँ। मैले रेखा थापा, हाम्रो रेखा थापाज्यू, अरुणिमा लम्साललाई मेरो आफ्नो भोइस दिँदा म 12 र 13 इयर्स मात्रै थिएँ, म उहाँलाई प्लेब्याकै गरेको थिएँ मैले होइन। हजुर, त्यो बेलादेखि नै गरेको हो मैले।
त्यतिखेरको कुन गीत थियो एक टुक्रा नभए यतिखेर?
हजुर, मेरो त्यो चाहिँ रेखा थापाज्यूलाई चाहिँ मैले मिस्टर मङ्गले भन्ने मुभीको लागि मैले बोलाएको कता हो नाना ना भन्दिन भन्दिन मैले र प्रमोद दाईले गाएको थिएँ। प्रमोद दाईको कम्पोजिसन एकदमै रमाइलो गीत थियो यो होइन। र मैले अरुणिमा लम्सालज्यूको लागि चाहिँ सुसेली हाल्नेले गीत गाउँछ, गीत गाउनेले माया लाउँछ भन्ने त्यो चाहिँ फर्स्ट टाइम रेकर्ड गरेको थिएँ। त्यो चाहिँ हाम्रो सुरेश अधिकारी अङ्कलले कम्पोज गर्छ त्यो। त्यो चाहिँ सपुत भन्ने मुभीमा थियो। र थर्ड चाहिँ मैले हाम्रो नम्रता श्रेष्ठज्यूलाई सुगम पोखरेल दादाको मेरो कम्पोजमा दाईसँगै डुएट गाएको थिएँ। जुनी जुनी भरिरहोस् हाम्रो साथ यस्तै गरी ना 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 यस्तै टाइपको थियो गीत, एकदम रमाइलो थियो हजुर। सो मैले 12देखि 13 इयर्सभित्र चाहिँ मैले प्लेब्याक सुरु गरि नै सकेको थिएँ।
पहिलो गीत चाहिँ कुन थियो हजुरको यतिखेर सम्झना छ तपाईँलाई? जीवनकै सबभन्दा पहिलो रेकर्ड
मेरो फर्स्ट चाहिँ मैले मेरो ठुलो बाबाको कम्पोज राजन रिमाल, मेरो ठुलो बाबा होइसिन्छ, उहाँको कम्पोजमा गरेको थिएँ दुःख चिन्ताले भन्ने एउटा एकदमै देशप्रेमी भनौँ न देशभक्त देशप्रेमी टाइपको सङ थियो दुःख चिन्ताले। विदेशिनु भएको हाम्रो दाजुभाइ दिदीबहिनीलाई चाहिँ दसैँमा एटलिस्ट फर्केर आउनु भन्ने टाइपको गीत थियो हजुर। त्यो नै त्यो फर्स्ट सङ चाहिँ मेरो।
त्यो सम्झना छ हजुर?
हजुर, अलिकति याद छ मलाई, म गाइदिन्छु। त्यो एकदमै सानो 11 वर्ष नै थियो होला मैले गाउँदाखेरि, 10-11 वर्ष, अलिकति गाइदिन्छु। दुःख चिन्ताले विदेशीका नेपाली दाजु भाइ, बिन्ती छ मेरो फर्केर आऊ यसपालि दसैँलाई। हजुर, यस्तै थियो।
निकै राम्रो, शब्द पनि मिठो रहेछ होइन। बाल्यकाल चाहिँ कस्तो रह्यो तपाईँको?
मेरो त एकदमै जोयफुल बाल्यकाल भन्नुपर्छ। फ्यामिली मेरो एकदमै ह्युज, हामी 12 जना फ्यामिली मेम्बर्स थियौँ होइन। मेरो हजुरबा हजुरआमा, मेरो ठुलबाबा ठुलमम्मी, मेरो ड्याड मम, अनि हामी 6 जना बच्चाहरू थियो र घरमा नै साथीहरू थियो, बाहिर गएर खेल्नै पर्दैन थियो कि सबै एकदमै फ्यामिली पनि एकदमै राम्रो। अनि 8 वर्षदेखि जबदेखि होस भयो त्यो बखतदेखि त मैले म्युजिकै सिक्न थालेँ। सो मेरो त एकदमै म्युजिकल इन्भाइरोमेन्टै थियो बच्चादेखि नै।
अब यो पढाइ होइन, म्युजिक कसरी सँगै लान सम्भव भयो त्यो सानै उमेरमा?
अब त्यो चाहिँ कस्तो हुँदो रहेछ भने सानोदेखि मलाई एउटा सेन्स चाहिँ कस्तो थियो भने म्युजिक चाहिँ मैले प्रोफेसन, मैले भने नि अघि भने जस्तो जबदेखि होस सम्हालेँ तबदेखि म सिङ्गर हुन्छु भन्थ्यो। सबैजना अचम्म मान्नुहुन्थ्यो, किनकि मेरो उमेरको सबैले म डक्टर हुन्छु, इन्जिनियर हुन्छु भन्नुहुन्थ्यो होइन। मैले मात्रै म सिङ्गर हुन्छु भन्दा सबजना ट्वाँ पर्थ्यो, सिङ्गर पनि प्रोफेसन हो र भने जस्तो हुन्थ्यो होइन। सो त्यो बेलादेखि मैले एउटा सेन्समा गर्थेँ, तर म पढाइमा पनि राम्रो थिएँ, राम्रो स्टुडेन्ट थिएँ। त्यही भएर पढाइ चाहिँ कहिले पनि, इभन अहिले अब मास्टर्स सकेको मेरो अलमोस्ट 6 इयर्स भइसक्यो, मैले एमबिए कम्प्लिट गरेँ, मास्टर्स सकाएको होइन। स्टिल पनि मलाई अझै म पढ्छु, म पिएचडी चाहिँ गर्छु भन्ने मलाई स्टिल त्यो ब्याक अफ the head चाहिँ छ। सो त्यो दुइटै मलाई आफूलाई इच्छा लाग्ने कुरा भयो, जे कुरा इच्छा लाग्छ त्यही गरिन्छ, जसरी गरिन्छ भने जस्तै त्यही भएर प्यारलली मैले लगेँ, हजुर म्यानेज गरेँ भनौँ न।
अब तपाईँ सानैमा होइन एक हिसाबको चाहिँ सेलिब्रेटी हुनुभयो नि त होइन। जस्तै हाम्रो बाल्यकाल चाहिँ नर्मल थियो होइन, अब हामीले त जता गए पनि हुने, जे गरे पनि हुने, त्यस्तो मान्छेले पनि नचिन्ने होइन। तर तपाईँले चाहिँ सानैदेखि अब चाहिँ अब गीत गाएपछि त एक हिसाबको त फलो हुन्छ नि त होइन, अलिकति असहज जस्तो भएन त्यतिखेर अरू साथीहरूसँगैमा अब जे गर्दा पनि हुने होइन, तर तपाईँ चाहिँ अब एक हिसाबको अलिकति हल्का मेन्टेन त गर्नै पर्ने हुन्छ किनभने चिनिरहेको।
अब कस्तो थियो भने लक्की भनौँ कि अनलक्की भनौँ, त्यो टाइममा चाहिँ कस्तो भने यस्तो धेरै सोसियल मिडियाहरू थिएन, यस्तो प्लेटफर्म थिएन जहाँ कि हामी एकदमै धेरै सो अफ गरौँ भन्ने खालको थिएन। अब जस्तो अहिले त टिकटक छ, युट्युब छ, जसले भ्लग बनाइरहनु भएको छ होइन, देखिन्छ नि एटलिस्ट। त्यो बेला चाहिँ छैन। माध्यम भनेको कि टेलिभिजन थियो कि त रेडियो थियो होइन। मान्छेले आवाज सुन्नुहुन्थ्यो, जसले पनि चिन्नुहुन्थ्यो आवाजबाट। तर त्यति म त्यसमाथि क्यामेरा अगाडि नहुने खासै त्यस्तो धेरै ऊ चाहिँ गर्नुहुन्न। तर स्कुलमा त अफकोर्स मलाई एउटा एकदमै फिल चाहिँ गराउनुहुन्थ्यो साथीहरूले। मेरो फर्स्ट एल्बमको नाम परी थियो, अनि रजिना त कसैले बोलाउन परी नै भन्नुहुन्थ्यो। अनि कलेजमा चाहिँ मेरो नाइ नभन्नु ल एकदमै हिट भयो, नाइ नभन्नु ल र नम्रता श्रेष्ठज्यूलाई मैले जुन प्लेब्याक गरेको थिएँ, मेरो एउटा साथी छ मुभीको, त्यो गीतै गाएर मलाई एकदमै जिस्काउनुहुन्थ्यो कि सबैले। सो मेरो नाम त मैले रजिना भन्ने सुनेको थिइनँ, परी भन्नुहुन्थ्यो कि त नाइ नभन्नु ल भन्नुहुन्थ्यो। हजुर त्यस्तै नै हो। हजुर
यस बेला त्यही गीत गाउँ नि त एकपल्ट हाम्रो श्रोताहरूको लागि गाइदिनु भए।
नाइ नभन्नु ल नै गाउँ। ओके, नाइ नभन्नु लको हस्। ओके। जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, म त सक्ने कुरा गर्छु भन तिम्रै लागि मर्छु, हो म त तिमी बिना पागलै हुन्छु, हो एक्लै हाँस्छु, हो एक्लै रुन्छु, म तिम्रो भइसके तिमी मेरो बन्नुला, ओ नाइ नभन्नुला, नाइ नभन्नुला। Thank you.
हजुर, निकै नै राम्रो है, मन्त्रमुग्ध हुन्छौँ हामी त तपाईँको गीत सुनेर होइन। हाम्रो पक्कै पनि दर्शकहरू पनि इलाममा पनि तपाईँको धेरै हुनुहुन्छ, इलाममा मात्रै नभएर देश विदेशमै हुनुहुन्छ होइन। तपाईँ एक हिसाबको चाहिँ अब हामीलाई कस्तो लाग्छ भने भर्सटाइल सिङ्गर होइन, जुनसुकैमा पनि अब गीत फिट भएको जस्तो हामी महसुस गर्छौँ, चाहे त्यो चलचित्रमा होस् चाहे म्युजिक भिडियोमा होस् होइन। कस्तो खालको गीत गाउँदा चाहिँ बढी इन्जोय गर्नुहुन्छ?
त्यस्तो चाहिँ त्यो क्वेसन नै मलाई सिङ्गरलाई अथवा कुनै पनि आर्टिस्टलाई तपाईँलाई कुन काम गर्दाखेरि रमाइलो लाग्छ भन्नु क्वेसनै रङ जस्तो लाग्छ, because गीत त आखिर गीतै हो। खालि तपाईँले प्लेब्याक र मोडर्न आफ्नो एल्बम अथवा कलेक्सन एल्बममा गाउँदाखेरि चाहिँ के फरक हुन्छ भने तपाईँले एउटा आर्टिस्टको लागि कथामा बाँधेर गाउनुपर्ने हुन्छ मुभीमा, तर अझ कतिहरू कम्पोजरहरूले त त्यो प्रिभिलेज दिनुहुन्छ कि आफ्नो स्टाइलले गाउनु गर्नु भनेर। सो त्यो इन्जोय भन्ने हुँदैन, दुइटै गीतमा एकदमै इन्जोय गर्छु। इन्जोय गर्ने म चाहिँ जस्तो गीत गाउँदाखेरि पनि आफ्नो 100% दिने कोसिस गर्छु। सो मलाई त जुन गीत गाउँदा नि एकदमै इन्जोय हुन्छ।
आफ्नो गीत अलि सबभन्दा धेरै राम्रो लागेको चाहिँ कुन छ हजुरलाई?
त्यस्तो त्यो जसले पनि भन्नुहुन्छ होइन, सो मैले पनि त्यही नै भन्ने हो, आफ्नो छोराछोरीमा छान भने जस्तो त्यो एउटा त छान्नै मिल्दैन, तर पनि आफूले नै गाएको गीत चाहिँ मैले मेरो एल्बम सेकेन्ड एल्बम रजिना 2बाट रजिना एल्बमबाट गाएको गीत एउटा गजल छ र हरि लम्साल दाईले कम्पोज गर्नुभएको अनि हाम्रो भूपेन्द्र खड्का दाईले लेख्नुभएको गीत छ। त्यो गजल प्याटर्नको गीत छ। त्यो गीत चाहिँ कस्तो हो भने मलाई अरू गीत कम्पेरिजनमा राम्रो कुन भनेर छानेको होइन, तर मलाई आफूले गाएको हिसाबले चाहिँ त्यो गीत चाहिँ मैले त्यो टाइममा यस्तो गाएछु कि मलाई अहिले त्यसरी गाउँ भन्दाखेरि म सक्छु सक्दिनँ होला भन्ने लाग्छ होइन। त्यो चाहिँ अलिकति गजल प्याटर्नमा थियो, त्यो म थोरै गाएर पनि सुनाइदिन्छु हजुरहरूलाई।
हुन्छ हुन्छ।
छाती चर्किन थाल्छ रात परेपछि, छाती चर्किन थाल्छ रात परेपछि, आँसु दर्किन थाल्छ रात परेपछि, रात परेपछि, छाती चर्किन थाल्छ।
वाउ, तपाईँलाई होइन जस्तै अरू सिङ्गरले गाएको गीतहरू हुन्छ नि होइन, यो चाहिँ मैले गाउनु पाएको भए हुन्थ्यो भन्ने त्यस्तो कुनै लागेको छ?
हुन्छ, त्यो कति हुन्छ त्यो मलाई इभन आफू म्युजिक फिल्डमा आउनु अगाडि पनि हुन्थ्यो मलाई, अब अहिले पनि हुन्छ नि, नेचर त हो, तर यो गीत मैले पनि राम्रो गाउँथेँ होला जस्तो त अफकोर्स हुन्छ नै।
यो नायिकाहरूले लिपसिङ गर्दाखेरि नि होइन, कुन नायिकासँग चाहिँ मेरो स्वर चाहिँ धेरै फिट भयो भने जस्तो भनौँ न त्यो गीतमा होइन, कस्तो कोसँग अलिक म्याच भएको जस्तो लाग्छ हजुरलाई?
प्रायः त पछिल्लो समयमा मैले गाएको त मुभीहरूमा प्रायः सबै डिफ्रेन्ट एक्ट्रेसहरू नै हुनुहुन्छ, सबैले नै न्याय गर्नुभएको जस्तो लाग्छ। तर मलाई एउटा त्यो फिल्मको त्यो एउटा पार्ट छ, प्रियङ्का कार्कीज्यूले गर्नुभएको छ, तिमी नै मेरो दयाहाङ राईज्यू र प्रियङ्का कार्कीले त्यो बन्दीपुरमा सुट भएको गीत छ, त्यसमा एउटा लाइन छ, हाँस्न म बिर्सेको थिएँ थिएनन् कुनै भन्ने त्यो एउटा लाइन छ। त्यो चाहिँ ठ्याक्कै मलाई उहाँले नै गाउनुभयो होला जस्तो लाग्ने क्या, मैले भन्दा नि उहाँले नै गाउनुभयो जस्तो, यस्तो फिल्ममा गर्नुभएको छ नि प्रियङ्काज्यूले होइन, त्यो उहाँले नै गाउनुभएको जस्तो हुन त सबैले नै एकदमै मलाई आफूलाई चाहिँ सुटै भएको जस्तो लाग्छ, त्यही नै हेरेर नै गरिन्छ नि त गीत त होइन। त्यही पनि त्यो एउटा चाहिँ मलाई उहाँले नै गाउनुभएको जस्तो लाग्छ क्या आफूले भन्दा नि। हजुर,
खास गरी अब होइन हामीले कतिपय अवस्थामा कुरा गर्दा विशेष गरी मोडलिङ क्षेत्रमा रहनेहरूले चाहिँ अब अलिकति बढी चाकडी गर्नुपर्छ भन्छ नि होइन, जस्तै यो सिङ्गिङ क्षेत्रमा चाहिँ कस्तो छ जस्तै म्युजिसियनहरूको होइन, हुन त तपाईँ त अब उयो भइसक्नुभयो, सुपरस्टार हुनुहुन्छ, अहिले त त्यस्तो गर्नु परेन, तर जति बेला तपाईँ चाहिँ स्ट्रगल फेसमा हुनुहुन्थ्यो त्यतिखेर अलिक त्यो कस्तो छ र अब अहिले लाग्दै गर्ने नयाँ जेनेरेसनकोहरूलाई कस्तो छ यो फिल्डमा अलिकति बढी भनौँ न चाकडी गर्नुपर्ने अथवा शोषण हुने लगायतका कुराहरू?
त्यो चाहिँ लक्किली मैले अघि पनि भनेको थिएँ, मेरो ड्याडी मलाई ब्याक सपोर्ट एकदमै स्ट्रङ थियो होइन, र म एकदमै सानो 8-10 वर्षदेखि गरेको भएर मैले लक्किली यस्तो कुराहरू केही फेस पनि गर्नु परेन। र मैले मेरो अहिलेसम्म मेरो यो गीत बजाइदिनु, मलाई यो गीत दिनु भनेर अहिलेसम्म भन्नु पनि परेको छैन। टचवुड जति गरेँ मैले आफ्नो ट्यालेन्टले नै पाएँ होइन, र मिहिनेत पनि होला, मैले हार्डवर्क त्यसरी नै मैले सानोदेखि क्लासिकल म्युजिक सिकेँ। म कलेज इभन अब स्कुल त भनिहालेँ, स्कुल त बिहान लागिहाल्छ, इभन कलेज बिहानको 6 बजे गर्दा पनि 3 बजे उठेर रियाज गर्थेँ मैले। सो त्यो हार्डवर्क पनि होला जस्तो लाग्छ मलाई, एउटा हार्डवर्क पनि गरेको थिएँ। र अब अहिले तपाईँले भन्नुभएको जस्तो चाकरी शोषण सायद यो अब त झन् फिमेलहरू यति स्ट्रङ भइसक्नु भयो कि आफूलाई नराम्रो, बरु त्यो बेला बोल्न सक्नुहुन्न थियो होला जस्तो लाग्छ मलाई। अहिले धेरै स्ट्रङ भइसक्नु भयो होइन, र यति धेरै प्लेटफर्महरू छ आफ्नो आवाज उठाउनु पऱ्यो भने, सो अहिलेको झन् धेरै स्ट्रङ भइसक्नु भयो। र यो यस्तो कसैले गर्नुभएको छ भने चाहिँ आवाज चाहिँ उठाउनुपर्छ, चुप लागेर चाहिँ बस्नु हुँदैन जस्तो लाग्छ मलाई। कि तपाईँहरूलाई नराम्रो अब्युज भएको छ अथवा तपाईँले भन्नुभएको जस्तो त्यो चाकरी चाहिँ साइडमा राखौँ, मैले चाहिँ अहिले खालि शोषणको मात्र कुरा गरिरहेको छु, त्यस्तो तपाईँलाई अब्युज गरिरहनु भएको छ भने चाहिँ त्यो खुलेर चाहिँ भन्नुपर्छ जस्तो लाग्छ मलाई। अहिलेको जेनेरेसनले चाहिँ भन्नु पनि हुन्छ।
फेरि हाम्रो दर्शकहरूलाई होइन कुनै एउटा गीत संयोजनी सुन्नुपर्छ होला यस बेला।
स्योर, हजुरकै डिमान्डमा म गाइदिन्छु। यो गीत चाहिँ मैले र जगदीश हमाल दाइले गाएको थिएँ। यसको सङ्गीत चाहिँ महेश खड्का अङ्कलले नै र यसको लिरिक्स चाहिँ हेमकुमार राई ज्यूले लेख्नु भएको थियो। थोरै म गाएर सुनाइदिन्छु। सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई भो, एकै जुनी बाँचु मिठो माया साँचो, किन चाहियो सयो जुनी त्यो, तिमीलाई मेरो माया अर्पण गरे, तिमीलाई जीवन समर्पण गरे।
हजुर, थोरै अब विवाहको पनि कुरा गरौँ न होइन। जस्तै अब तपाईँको श्रीमान होइन विनोद श्रेष्ठ, जो चाहिँ अब श्रेष्ठ टेलरिङ चाहिँ एउटा ब्रान्ड जस्तै छ होइन। अब विनोद श्रेष्ठलाई नचिन्नेले पनि श्रेष्ठ टेलरिङ चाहिँ भन्ने साथ ए भनेपछि थाहा भइहाल्छ होइन। विवाह चाहिँ कसरी भयो, लभ म्यारिज अथवा एरेन्ज म्यारिज के हो?
हाम्रो चाहिँ लभ म्यारिजै हो र यो चाहिँ धेरै इन्टरभ्यूमा पनि भनिसकेँ मैले होइन। हाम्रो चाहिँ अलिकति युनिक टाइपकै छ स्टोरी भन्नुपर्दा, ब्याक स्टोरी। म चाहिँ प्रोग्रामले जाँदाखेरि उहाँ आफ्नो बिजनेस कामले आउनुभएको थियो र कतिसम्म मैले उहाँले चाहिँ गीतहरू सुनिरहनु भएको थियो, लाइक फलो गरिरहनु भएको थियो होइन। मैले चाहिँ चिन्दिनँ थिएँ उहाँलाई। अनि त्यही उहाँले आफ्नो भन्न सपको लागि जिङ्गलको लागि नै अप्रोच गर्दाखेरि चिनजान भयो र जिङ्गल चाहिँ अहिलेसम्म गरेको छैन। हामी मिङ्गल चाहिँ भइसक्यो, जिङ्गल चाहिँ अहिलेसम्म गरिएको छैन। सायद त्यो भविष्यमा हामीले सल्लाह चाहिँ गरिरहन्छ बिचबिचमा होइन। सो त्यसरी नै हो हजुर अगाडि भएको हाम्रो। हजुर,
हजुर, अहिले के छ यता गायनको अलावा होइन, श्रीमानको बिजनेसमा पनि कस्तो छ सपोर्ट?
बिजनेसमा पनि म फाइनेन्सियल हेर्छु, मैले मेरो आफ्नो पढाइ एमबिए गरेको होइन। सो त्यसको पनि अलिकति युटिलाइज गरिरहेको छु। उताको अकाउन्ट्स फाइनेन्सियल हेड म नै छु, सो हेर्छु मैले उताको हाम्रो बिजनेसको पनि हेरिरहेको छु भनौँ न।
दुइटैलाई प्यारलली लान कतिको गाह्रो सजिलो कस्तो छ?
छैन, त्यो त मलाई एकदमै सजिलो छ, बसको पनि बस हो नि त। अब मैले आफ्नो टाइम हुँदाखेरि मजाले हेरिदिन्छु त्यहाँ, किनकि मैले एभ्री टाइम इन्भल्भ हुनुपर्ने काम छैन मेरो होइन, गएर चेक गरिदिने हो। सो मलाई आफ्नो कामलाई त केही डिस्टर्ब छैन।
अब हुन त विवाहपछि होइन धेरैको चाहिँ के हुन्छ भन्दाखेरि अलिकति हराउने जस्तो तपाईँको पनि ठ्याक्कै अब हुन त त्यतिखेर लकडाउनहरू लगायतको कुरा पनि भयो, बिचमा चाहिँ के चर्चा आयो भने विवाहपछि चाहिँ तपाईँ अलि हराउनु भयो बा श्रीमानको अथवा यता अब यता माइती पक्षको त फुल सपोर्ट थियो, यता विवाह गरिसके पछाडिको सपोर्ट भएन कि भने जस्तो पनि आयो नि, किन त्यो अलिकति ग्याप रह्यो, ग्याप जस्तो रह्यो?
होइन, त्यस्तो त्यो मान्छेलाई चाहिँ मेन्टली कस्तो लागेछ भने अब नेपाली समाजमा केटी बिहा गरिसकेपछि गीत गाउन छोड्छ, फ्यामिली दिँदैन। मेरो फ्यामिली चाहिँ कस्तो हुनुहुन्छ भने सबैजना, इभन मेरो मदर इन ल, मेरो सासुआमा, मेरो घरमा जति पनि फ्यामिली मेम्बर्स हुनुहुन्छ सबैजना हामी काममै फोकस छौँ। सबैजनाले कामलाई पूजा गर्ने मान्छे भएकोले मेरो कामलाई पनि कहिले पनि उहाँहरूले नगर भन्नु भएन, जहिले पनि सपोर्टै गर्नुभयो होइन। अनि जहिले पनि प्रोग्रामहरू यो भयो भने जो पनि सबैजना एक्साइटेडै हुने हो। अब मान्छेलाई चाहिँ कस्तो लाग्यो भने यो फिल्ममा चाहिँ अब कतिजना त अब नाम पनि नलिउँ, कस्तो गरिदिनु भयो भने रजिनाको युएसको प्रोग्रामको लागि आइरहेछ भने पनि रजिनाले गीत गरिदिँदैन भने यसै भन्दैन, मलाई अप्रोच नगरिकन हो। त्यसले गर्दाखेरि कति हजुर त्यस्तो चाहिँ मलाई कति इफेक्ट भयो होइन।
तपाईँलाई नसोधिकन
अब I don't know किन गर्नुभयो त्यस्तो, उहाँहरूलाई के फाइदा भयो पनि थाहा छैन, तर अब उहाँलाई भयो भने पनि राम्रै हो, मेरो तर्फबाट कसैलाई फाइदा हुन्छ नि त्यो पनि होस् भन्छु म चाहिँ। तर त्यस्तो होइन, मैले छोड्ने भयो त अहिलेसम्म यत्रो इयर्स भइसक्यो, मैले सानोदेखि त्यस्तो मेहनत गरेको, म गर्दै गर्दिनँ थियो होला, एउटा गीत निकाल्थेँ हराइहाल्थ्यो होला होइन। सो अहिलेसम्म मेरो मेन आफ्नो प्रायोरिटी भनेको म्युजिकै हो मेरो लागि।
मनपर्ने मेल सिङ्गर को हुनुहुन्छ हजुर?
अहिलेको भन्नुभयो कि पछिल्लो जुन मलाई चाहिँ मेल सिङ्गर चाहिँ अब आदरणीय भक्तराज आचार्य अङ्कल होइसिन्छ, उहाँ अब भर्खरै स्वर्गारोहण भइसकेको छ होइन, उहाँ एकदमै मनपर्छ। अनि त्यसपछि मलाई सनुप पौडेल दाईको आवाज असाध्यै मनपर्छ, सुगम दाई भयो। अनि पछिल्लो आउनुभएको निशान भट्टराई भाइ असाध्यै मनपर्छ उहाँको आवाज मलाई। उहाँले एउटा गीत गाउनुभएको छ, प्रकाश सापुज्यूले एक्ट गर्नुभएको छ, कुन बरमागी भन्ने गीत, त्यो सायद रिमेक होला त्यो गीत, त्यो पनि उहाँले गाउनुभयो, असाध्यै मनपर्छ। सो अहिले एकदमै राम्रो आउनुभएको छ सिङ्गर्सहरू।
फिमेल सिङ्गर
फिमेलमा पनि अब भइहाल्यो, मलाई एकदमै मनपर्ने चाहिँ मेरो all time favourite Sukmit Gurung, आदरणीय सुकमित गुरुङ दिदी हो। र अब अहिले पछिल्लो समयमा अस्मिता बहिनी पनि राम्रो छ, हाम्रो रचना बहिनीले पनि राम्रो गर्दै हुनुहुन्छ। मलाई एकदमै मन खाने सिङ्गर चाहिँ सुकमित गुरुङ दिजु नै। हजुर
कुनै पल छ त्यस्तो बेसरी रोएको पल?
छ होला, तर त्यो छ, त्यस्तो भइहाल्छ नि, सबैको लाइफमा हुन्छ होइन। हजुर छ नै होला।
जिन्दगी चाहिँ के जस्तो लाग्छ हजुरलाई?
जिन्दगी चाहिँ हावा र पानी नै हो जस्तो लाग्छ मलाई। कहिले बेसरी गर्जिन्छ होइन, कहिले केही पनि हुँदैन, कहिले काहीँ खडेरी लाग्छ, कहिले काहीँ एकदमै बाढी आउँछ, कहिले काहीँ यस्तो राम्रो मौसम हुन्छ। सो लाइफ पनि त्यही नै हो जस्तो लाग्छ मलाई।
सङ्गीत,
सङ्गीत चाहिँ मेरो लागि एउटा एक्ज्याक्ट मैले यही हो भनेर कहिले पनि बखानै गर्न सक्दिनँ। सङ्गीत चाहिँ मेरो लागि, मेरो आफ्नो लागि चाहिँ भगवानै हो। मैले पूजा गर्ने मेरो लागि एउटा भगवानै हो भन्छु सङ्गीत।
प्रेम चाहिँ, प्रेमलाई कसरी परिभाषित गर्नुहुन्छ?
प्रेम चाहिँ जस्तो हजुरले भात खानुहुन्छ, पानी खानुहुन्छ, एकदम अत्यावश्यक चिज हो। प्रेम पनि त्यस्तै हो। तपाईँले प्रेम तपाईँलाई भएन भने केही गर्न सक्नुहुन्न, त्यो एउटा स्ट्रेन्थ आउँदैन जस्तो लाग्छ। सो मेरो लागि त्यही नै हो।
हामी लगभग कुराकानीको अन्तिम अन्तिममा आइसकेका छौँ होइन। आफ्नै जीवनसँग मेल खाएको कुनै त्यस्तो गीत छ?
जीवनसँग मेल त अब मैले त कति त्यो क्याटेगोराइजको गीतहरू गाएँ नि त होइन, सो त्यस्तो छैन। तर मैले चाहिँ अघि प्रियङ्काज्यूको कुरा गरेको थिएँ नि, त्यो गीत चाहिँ मैले भर्खर अब हाम्रो बिहा चाहिँ भइसकेको थिएन होइन, भर्खर भर्खर लपाउँदाखेरि चाहिँ त्यो गीत चाहिँ मैले उहाँलाई सोच्दै नै गाएको थिएँ, त्यही गीत नै होला सायद।
त्यही सुनौँ न त यस बेला अन्तिम अन्तिममा छौँ हामी।
त्यो चाहिँ मिस्टर झोलेको, झोले झोले मिस्टर होइन, झोले मुभीको गीत थियो। यसलाई चाहिँ हाम्रो हरि लम्साल दाइले सङ्गीत गर्नुभएको। थोरै गाइदिन्छ। हाँस्न म बिर्सेको थिएँ, थिएनन् कुनै रहर, तिमी बिना जाड लाग्थ्यो मेरो यो मनको सहर। Thank you.
हजुर, हुन्छ। अब आज होइन चन्द्र खेल मैदानमा हुने कन्सर्टमा आउनुभएछ। हुन त यो भिडियो रिलिज हुँदै गर्दा त कार्यक्रम सकिसकेको हुनेछ, यद्यपि अहिले हामी भिडियो बनाउँदै गर्दा त कार्यक्रमभन्दा अगाडि नै छौँ होइन। आजको कार्यक्रम पनि तपाईँको सफल रहोस्। इलाम बसाइ पनि एकदमै त्यो हुँदा लामो समयदेखि होइन हजुरहरूलाई हामीले फलो गरिरहेको र एज ए हामी चाहिँ रेडियोमा कार्यक्रम चलाउँदा पनि पहिल्यैदेखि गीत बजाएर भनौँ हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ उहाँहरूको फरमाइसमा गीतहरू पनि प्रस्तुत गरिरहेको हिसाबले पनि तपाईँको फर्दर गीतहरू पनि राम्रो हुँदै जाओस्। धेरै धेरै शुभकामना। हामीलाई व्यस्तताको बावजुद अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
अन्त्यमा एउटा गीत गाउँदै गाउँदै बिदा लिउँ होला।
ल स्योर। कुन गाउँ त? कुन गीत गाउँ त भन्नु न त आफै। ऊ नै गाइदिउँ क्या, पानीको फोका टूको गीत गाइदिन्छु।
हुन्छ हुन्छ हजुर,
जुन दिन तिमीलाई मेरो अभाव महसुस हुनेछ, तिमी आउन सक्छौ, तिमी आउन सक्छौ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.